Hi guys, welcome to new day, new my vlog. I hope सबै सन्चै हुनुहुन्छ होला। म आज फेरि उकालो चढिरहेको छु क्या, यस्तो उकालोमा आइसकेको छु आजको दिन फेरि है। म चाहिँ आज यसो भक्तपुरतिर निस्किएको छु। भक्तपुर एकदम सबैभन्दा राम्रो ठाउँ क्या, भक्तपुरको सबैभन्दा सुन्दर र रमणीय ठाउँमा आज निस्केको छु। देख्न सक्नुहुन्छ यहाँदेखि यता चाहिँ भक्तपुरको पुरै भ्यूहरू देख्न सकिन्छ तपाईँहरूले होइन। यहाँ यस्तो बब्बाल तरिकाले म यसो हिँड्ने कोसिस गरेको क्या गाइस है त, यस्तो रमाइलो छ। यहाँदेखि देख्न सकिन्छ भक्तपुरको अधिकांश क्षेत्रहरू, भक्तपुर एयरपोर्ट पुरै त्यो प्लेन गइरहेछ। यतातिर चाहिँ प्लेन एयरपोर्ट साइड पनि हो भक्तपुरको। म आज बालकुमारी निस्किसकेको छु। यता गणेश हिमाल रहेछ, फेरि यता पुरै मान्छेहरू घुमिरहेको छ होइन। देख्न सक्नुहुन्छ क्या, यस्तो राम्रो ठाउँ। यहाँदेखि त्यो भक्तपुरको अब चाहिँ के भन्छ कम ऊ सबै सञ्चालन भइसकेको रहेछ क्या, यस्तो राम्रो तरिकाले देख्न सक्नुहुन्छ तपाईँहरूले गाइस। यतातिर यस्तो बब्बाल तरिकाले म आज यता निस्केको छु, देख्न सक्नुहुन्छ। यस्तो राम्रो ठाउँमा म आज आएको छु, सबैले हेर्न सक्नुहुन्छ। बब्बाल तरिकाले घुम्दै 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 म चाहिँ आइसकेको छु। यता छ चिसो बढेछ, उत्तिकै चिसो छ क्या। अघिसम्म चाहिँ म पुरै चिसोले थरथराएको थियो, अहिले चाहिँ ठिक छ। अहिलेको अवस्थामा भन्दा पनि हल्का ठिक भएको छ। के हो फेरि त्यहाँ चाहिँ एक्सिडेन्ट भएको जस्तो छ। यहाँ चाहिँ बालकुमारी पुल चाहिँ ए हो साथी हो होइन, ठिकै छ। सबै कुदिरहेछ, दौडिरहेछ। म पनि एकैछिन भए पनि यतातिर यस्तो रमाइलो लाग्यो, त्यही भएर थोरै ब्लग बनाइदिउँ भनेको। धेरै दिनपछि ब्लग, धेरै दिन भयो ब्लग मैले नहालेको, मेरो च्यानल त्यत्तिकै भइरहेछ क्या, त्यही भएर पनि हो। यस्तो राम्रो छ क्या, कसम हो क्या पुरै। हो हो, अब त बसन्त लागिसक्यो जस्तो छ है गाई चाहिँ। लगभग गाउँतिर पनि गुराँस फुलिसकेको हुन्थ्यो, यतातिर चाहिँ यस्तो भएको छ होइन, देख्न सक्नुहुन्छ। के हो, एक्सिडेन्ट भएको हो के छ? एक्सिडेन्ट मान्छे हुन्छ यार। बालकुमारी पुल चाहिँ यता है गाइस, देख्न सक्नुहुन्छ एक्सिडेन्ट भएको रहेछ यहाँ चाहिँ। यस्तो छ, म चाहिँ यस्तो तरिकाले पुरै अलिक गाडी लागेला जस्तो छ, त्यही भएर यस्तो यस्तो अवस्थामा म आइरहेको छु आजको दिनमा। यता चाहिँ पुरै एक्सिडेन्ट भयो जस्तो छ है गाइस। एक्सिडेन्ट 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 हुनु नराम्रो हो नि त सबैभन्दा पनि। खासमा के भएको रहेछ, साँच्चैकै एक्सिडेन्ट भएको रहेछ है, तर ठोक्यो जस्तो छ, केटी मान्छे फेरि लड्यो जस्तो छ त। ओए खुट्टा सुनिसकेछ। यहाँ एक्सिडेन्ट भएको रहेछ, मान्छे हिँड्नु जान्नु पऱ्यो क्या एक्सिडेन्ट नहुनुको लागि त होइन। म जस्तै कि यस्तो अवस्थामा हिँड्नु पऱ्यो, म जस्तै खाली खुट्टामा हिँड्नु कि सक्नु पऱ्यो कि मान्छे चाहिँ राम्रोसँग हिँड्न सक्नु पऱ्यो क्या। लरी लरी बाइक मान्छेले चलाउँछ होइन। ओभर फ्लाइट भन्छ क्या, त्यो ओभर फ्लाइट चाहिँ पुरै सञ्चालन भइसकेको रहेछ काठमाडौँको, यो भक्तपुरको। यस्तो राम्रो छ, ठिकै छ, अरू केही छैन। आज म जानेछु परसम्म, म पुगेर पुग्नेछु। साथीहरू त पुरै आइरहेछ, ठिकै छ, अरू केही छैन यार। चिसो भएछ उत्तिकै, त्यति मात्र हो। मेरो त केही छैन अरू भन्नुपर्ने खासै यस्तो केही छैन, घुमन्ते फिरन्ते यस्तै हो जिन्दगी। पुरै यतातिर चाहिँ मान्छेले किन बार यसरी भट्काएर ऊ गरेको क्या, केही छ के छ नि, सबैतिर चिसो बढ्यो होला है। हाम्रो चाहिँ चिसो बढेको छैन, हामीतिर चाहिँ चिसो बढेको छैन, यता चाहिँ पुरै चिसो बढेको छ भनेर मान्छेले भन्छ। हाम्रोतिर पनि उत्तिकै चिसो बढेको छ क्या भन्ने हो भने होइन, मान्छेले भन्ने हरेक कुरा हुन्छ, तर चिसो साँच्चीकै बढेको छ क्या। अर्कै बाटो आएछ क्या, माथि पुग्नु पर्ला जस्तो छ त। कहाँदेखि छिर्न सकिन्छ, जहाँदेखि छिर्न सकिन्छ त्यही सजिलोको लागि म छिर्नेछु। भक्तपुरको अधिकांश रोडहरू चाहिँ राम्रै छ क्या। ओभर फ्लाइट चाहिँ यहाँ यस्तो राम्रो भएको रहेछ, पुल बनेछ, म देखाउनेछु अलिक नजिक गएर। यहाँ चाहिँ यस्तो राम्रो पुल बनेको छ। म सुरुमा आउँदा चाहिँ त्यति राम्रो बनिरहेको थिएन क्या पुल, त्यहाँ यत्तिकै भइरहेको थियो पुल, यत्तिकै घुमिरहेको हुन्थ्यो। त्यहाँ यति जाम हुन्थ्यो, यति जाम हुन्थ्यो कुरै नगर्नु। आम्मामा, ओभर फ्लाइट पनि फेरि दुईवटा रहेछ यार, दुई वेको रहेछ, टु वेको चाहिँ रहेछ क्या। ठिकै छ, अरू केही छैन साथी हो, यस्तो छ। स्टिक सेल्फी स्टिक त खतरा छ नि फेरि यार, मेरो त पुरै हात दुखिरहेछ क्या अहिलेलाई पनि, यस्तो हात गलिरहेछ। पहिला पहिला चाहिँ यस्तो हात गल्थ्यो, यस्तो बानी नभएर होला। आज भोलि चाहिँ अलिकति आइडियाहरू भएको छ क्या मेरो पनि, मैले पनि आइडिया राम्रै खालको आइडिया सिकेको छु। सबै ठिकै छ होला। यस्तो छ, बट्टाङ बुटुङ बट्टाङ बुटुङ बट्टाङ बुटुङ यस्तो छ। ओभर फ्लाइट म भएदेखि चाहिँ फर्स्ट टाइम हो मेरो आज यता यात्रा होइन। ठिकै छ, अरू केही छैन। साइकलमा हिँड्नु चाहिँ मजा आउँथ्यो होला होइन, तर मैले चाहिँ साइकल पनि ल्याएको छैन आज, एक दिन ल्याउँछु, साइकलमा पनि म आउन सक्छु भनेर सोचिरहेको छु। साथीहरू सबैले राम्रो गर्न सकिन्छ है साइकलमा पनि भनेर भनिरहनु भएको थियो। ठिकै छ, अरू केही छैन है त गाइज। सकेर आइसकेको छु, एकैछिन भयो। आज चाहिँ पोहोर सालको जति साह्रो लाइन बस्नु परेन। यस्तो छ यो सबै, म भ्यू देखाउँदै म चाहिँ हिँडिरहेको छु। सबै ठिकै छ, यस्तो छ, अलिकति धुलम्मे छ सबै वायु प्रदूषणको कारणले गर्दाखेरि यस्तो टाउको मात्रै दुखिरहेछ, किनभने यति साह्रो वायु प्रदूषण भएको छ कि, यति साह्रो भएको छ कि कुरै नगर्नुहोस् क्या। यति साह्रो काठमाडौँमा चाहिँ आजभोलि लगभग भन्ने हो भने चाहिँ पुरा स्वच्छ घाम लागेको छैन क्या। यति साह्रो प्रदूषण, यति साह्रो प्रदूषण होइन, प्रदूषण नै प्रदूषण मात्रै भएको छ सबै। यहाँदेखि चाहिँ राम्रो देखिने रहेछ क्या भ्यूहरू, गणेश हिमालहरू यस्तो राम्रो क्लियर देखिने रहेछ, तर खासमा देखिँदैन क्या, त्यो वायु प्रदूषणकै विशेष कारणले गर्दाखेरि देखिँदैन। यस्तो छ, म पुरै फर्किसकेँ है साथीहरू। धेरै महिनापछि यस्तो ठाउँमा निस्किन पाएको, बल्ल बल्ल पाएको, बोरोसितै खाएको भने जस्तो तरिकाले मैले चाहिँ पुरै भिडियो सुट गरिरहेको छु। अरू केही छैन, विदेशको जस्तै यहाँ चाहिँ छ है। साँच्चीकै सबैभन्दा राम्रो लाग्यो पहिलादेखि नै मलाई चाहिँ यही ठाउँ हो होइन। यो कुन पुल रहेछ, पुल पनि बैजनी पुल के पुल भन्दो रहेछ क्या, बैजनी पुललाई जहाँसम्म लाग्छ यो पुल हो। यति राम्रो छ, यति राम्रो छ, पुरै नगर्नुहोस् क्या, कसम विदेशको जस्तो छ क्या। चाहिँ यो माथि जुन मैले अघि ओभर फ्लाइट देखाएको थियो नि, त्योभन्दा पनि बब्बाल छ क्या। म अहिले चाहिँ हिँडेको छु, किन हिँडेको छु भन्दाखेरि चिसो थियो क्या, बिहान कपाल नुहाएको यति चिसो भएको थियो, यति चिसो भएको थियो, त्यही भएर पनि अलिकति ज्यान तताउनको लागि भए पनि म हिँडेको छु। यस्तो हिँड्नलाई चाहिँ मजा छ, नत्र भने म हिँड्दिनँ क्या, टाउको दुख्छ, एकैछिनमा टाउको दुखाउँछ। यहाँको वायु प्रदूषण यस्तो खालको, यो घामको पनि किरण आउँदैन क्या आजभोलि। काठमाडौँमा चाहिँ घामको पनि विकिरण आउँछ, त्यही भएर पनि म यस्तो हिँड्न मन लाग्दैन क्या। त्यही भएर यस्तो सबैभन्दा सस्तो भाडा योङ्गो रे, याङ्गो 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 याङ्गो। अघि मैले जुन पुल भनेको थिएँ नि, त्यो पुल पनि निस्किने निस्किने बेला भएको छ क्या, त्यो पुल पनि निस्किने बेला भइसक्यो। बैजनी पुल जस्तो लाग्छ, कुन पुल पो थियो क्या, यस्तो खतरा छ क्या यहाँ त, यस्तो विदेश जस्तो लाग्छ क्या। अरू काठमाडौँ एरियामा अरू छैन यति राम्रो पुल। यो भक्तपुर जिल्लामा चाहिँ यस्तो राम्रो पुलहरू पनि बनेको छ क्या, यस्तो देख्न सक्नुहुन्छ। पुल यति पुल रे रोड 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 फ्लाइओभर छ, फेरि लगभग घुम्ने घुमाउने खालको सबै छ क्या। त्यही भएर यो साइड साइड साइडमा म हिँडिरहेको छु, अलिकति जिउ तातोस् भनेर म यतै हिँडेको है गाइस। यसो बब्बाल देख्न सकिन्छ है, यो भिडियो एकदम छुट हुनेछ, राम्रो हुनेछ भनेर मैले यसलाई चाहिँ भिडियो बनाउन थालेको। यो पुलको नामै छैन क्या है, सबै ठुल्ठुलो यो ऊ मात्रै गरेको छ। यस्तो बब्बालको पुल छ, यस्तो बब्बालको पुल छ, यस्तो बब्बाल भन्ने शब्द त मुनि छुटाउनु भएन नि त होइन साथी हो। आइफोनको जस्तै क्यामेरा छ, आइफोन जति राम्रै फोटो निकाल्छ होइन। मेरो भिडियो क्वालिटी पनि आइफोन गुणस्तर पनि यति आइफोन जस्तै होइन। यहाँनिर देख्न सक्नुहुन्छ है गाइस। आमामा के साह्रो उडाएकै उडाएको यो सबैतिर चाहिँ युट्युब त्यत्तिकै मेरो चिया पनि सुकिरहेको छ कि, त्यही भएर मैले यहाँ भिडियो बनाएको। देख्न सक्नुहुन्छ है, यतातिर ललितपुर, यता भक्तपुर, भक्तपुर एरिया यस्तो देख्न सकिन्छ। मैले यस्तो खालको भिडियो बनाएको छु। आज लगभग लगभग अब अल्छी लागिरहेछ क्या, अब अल्छी लागिरहेछ, सायद अब बनाउँदिनँ होला। यस्तो तरिकाले म हिँडिरहेको छु यो पुलमा, यस्तो बबाल तरिकाले कस्तो बनाउने खोला क्या यो, फेरि कस्तो खोला नै गनाइदिन्छ होइन। के छ यतातिर यस्तो छ, राम्रो छ गाइज, राम्रो छ, राम्रो छ गाइज, राम्रो। यता फेरि यस्तो छ, चाबेल खै कहाँसम्म जान्छ, म पनि खासमा हिँड्नु अल्छी लागिसक्यो। अब पनि म पनि लगभग लगभग बस्छु साथी हो है।